नमस्कार, मेरो नाम मनिला तामाङ। म चाहिँ विगत केही वर्षदेखि कोरियामा बस्दै आइरहेको हुनाले कोरिया बसाइको आधारमा केही कुराहरू यहाँहरूलाई सेयर गर्न गइरहेको छु। त्यसमा चाहिँ यदि तपाईँ कोरिया फर्स्ट टाइम भिजिट गर्नुहुँदैछ भने यहाँले चाहिँ केही म्यानरहरू फलो गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारेमा म केही पोइन्टहरू सेयर गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोस्, कतै नजानुहोस्। र फर्स्टमा चाहिँ यहाँ जुनै देशको भए पनि स्पेसली यो भिडियो त हामी नेपालीहरूको लागि भनेर बनाइरहेको छौँ। फर्स्टमा यदि तपाईँ कोरिया भिजिट गर्नुहुँदैछ भने पहिलोपटक त यहाँले ग्रिटिङबाट सुरु गर्नुपर्ने हुन्छ। जस्तो नेपालमा पनि हाई हेलो नमस्ते भने जस्तै त्यहाँ पनि आनङहासेयो भन्न सक्नुहुन्छ यहाँले शिर झुकाएर। त्यो नै तपाईँको पहिलो अभिवादन हुनेछ। यदि तपाईँले शिर झुकाएर अभिवादन गर्नुभएको खण्डमा कोरियन नागरिकहरू धेरै नै प्रभावित हुनुहुनेछ। त्यसै गरी हाम्रो अर्को पोइन्ट छ तपाईँले फलो गर्नुपर्ने म्यानरको बारेमा भन्नुपर्दा चाहिँ तपाईँ एकदमै नम्र हुनुपर्नेछ। कोरियन कल्चरले हामीलाई नम्र हुन सिकाउँछ। हामी यदि नम्र भयो, पोलाइट भयो भने हाम्रो यात्रा होस्, हाम्रो जे होस् बसाइ होस्, कोरिया बसाइ निकै नै कम्फर्टेबल हुनेछ। त्यसै गरी अर्को कुरा यहाँलाई सेयर गर्नुपर्दा सकेसम्म तपाईँले कोरियामा यदि भिजिट गर्नुहुँदैछ या स्टुडेन्ट भिजाको रूपमा स्टुडेन्टको रूपमा स्टुडेन्ट भिजामा जानुहुँदैछ अथवा इपिएस वर्करको रूपमा जानुहुँदैछ अर बिजनेस गर्ने हिसाबले जानुहुँदैछ, जे गरे पनि तपाईँले चाहिँ फर्स्ट टाइम जानुहुँदैछ, केही कुरामा कन्फ्युज भयो भने यहाँले चाहिँ सकेसम्म कोरियन भाषा प्रयोग गर्नुहोस्, नत्र भने अङ्ग्रेजी चाहिँ प्रयोग गर्दै नगर्नुहोस्। अब कोरिया जति सुन्दर र विकसित राष्ट्र भए तापनि कोरियनको सर्वसाधारण नागरिकलाई अङ्ग्रेजीको ज्ञान त्यति राम्रोसँग नभएकोले यो कुराले तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। यसको सट्टामा यहाँले चाहिँ बडी ल्याङ्ग्वेज प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ कुनै म्याप मोबाइलमा खोजेर गुगल सर्च गरेर म्याप देखाउनु भएको खण्डमा तपाईँलाई सजिलो हुनसक्छ। र अर्को कुरा भनेको सार्वजनिक यातायातमा चाहिँ यहाँले ज्येष्ठ नागरिकलाई अत्याधिक सम्मान गर्नुपर्ने हुन्छ कोरियन कल्चर अनुसार। त्यो पनि एउटा सभ्यताको रूपमा लिन सकिन्छ हामी। यदि तपाईँले सार्वजनिक यातायात गर्नुहुँदैछ, जस्तो कि बस भयो, ट्रेन भयो, अब छियाछल भन्छ कोरियन भाषामा सबवे, त्यसमा यात्रा गर्दा चाहिँ त्यहाँ अब ज्येष्ठ नागरिकलाई भनेर चाहिँ छुट्याइएको हुन्छ, गर्भवती महिला र अपाङ्ग व्यक्तिलाई भनेर। त्यो छुट्याएको सिटमा चाहिँ तपाईँ नबस्नुहोस्, नबसेको राम्रो उहाँहरूलाई, अथवा उहाँहरू उभिरहनु भएको छ र तपाईँ बसिरहनु भएको छ भने यहाँहरूले त्यो सिट चाहिँ ज्येष्ठ नागरिक या गर्भवती महिला अपाङ्गलाई छोडिदिनु भयो भने त्यो राम्रो मानिन्छ। त्यसै गरी अर्को कुरा भन्नुपर्दा यहाँले खाना खानु अघि र खाना खाइसकेपछि चाहिँ एउटा धन्यवादको शब्द प्रयोग गर्नुपर्ने हुन्छ। यो एउटा रुल छ कोरियामा, संस्कृति छ, यसलाई चाहिँ म्यानरको रूपमा पनि लिन सकिन्छ। यदि तपाईँले खाना खानु अगाडि चाहिँ एउटा छालमक्के सुम्निदा भन्ने शब्द छ, तर यदि तपाईँ फर्स्ट टाइम कोरिया भिजिट गर्नुहुँदैछ भने चाहिँ त्यो शब्द भन्न यहाँलाई गाह्रो भयो भने पनि thank यूसम्म भन्न सक्नुहुन्छ। र खाइसकेपछि पनि thank you, यानि कि कोरियन भाषामा भन्नुपर्दा छालमगत सुम्निदा भन्ने शब्द प्रयोग गर्नुभयो भने रेस्टुरेन्टमा जो वेटर हुनुहुन्छ अथवा जसले तपाईँलाई सर्भिस गर्नुभयो उहाँ चाहिँ धेरै खुसी हुनुहुनेछ। त्यो शब्द हो छालमगत सुम्निदा। अब हामी कोरियाको मौसमको बारेमा कुरा गरौँ। मौसमको बारेमा कुरा गर्दाखेरि चाहिँ कोरियाको विन्टर सिजन यानि कि जाडो महिना चाहिँ एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ यहाँले। कोरियाको जाडो महिनामा चाहिँ यो 0 डिग्री सेल्सियसदेखि -20 डिग्री सेल्सियससम्म पुग्ने भएकोले जाडोको लुगा चाहिँ यहाँले धेरैभन्दा धेरै तयारी गरेर जानुभएको राम्रो। तपाईँ अब स्टुडेन्ट भिजामा जानुभए पनि अर्थात् इपिएस वर्करको रूपमा जानुभए पनि अथवा भिजिट भिजामा जानुभए पनि तपाईँ जाडो महिनामा जानुभयो भने चाहिँ तपाईँले थुप्रै थुप्रै जाडोको न्यानो कपडा तयारी गर्नुहोस्, होइन भने तपाईँलाई समस्या पर्न सक्छ। किनभने कोरियामा जाडोको कपडा पनि एकदमै एक्सपेन्सिभ हुन्छ, त्यो भएर यहीँबाट तयारी गर्नुभएको राम्रो। र अर्को कुरा त्यसै गरी समर सिजनमा पनि तपाईँले एकदमै होसियार हुनुपर्छ। समर सिजन यानि कि गर्मी महिना, त्यो छोटो हुन्छ तर एकदमै अत्याधिक गर्मी हुने भएकोले त्यसले तपाईँलाई समस्या हुनसक्छ, निम्त्याउन सक्छ, अलिकति कम्फर्टेबल फिल नहुन सक्छ। अनि त्यसको लागि पनि तपाईँले अब केही पातलो लुगाहरू, हल्का लुगाहरू लिएर जान सक्नुहुन्छ कोरियामा। त्यसै गरी स्विमिङ पुल अथवा वाटर पार्क कहाँ छ के छ भनेर तपाईँले सर्च गरेर त्यहाँ जान सक्नुहुन्छ गर्मीबाट बच्नको लागि चाहिँ। र अर्को मोस्ट इम्पोर्टेन्ट पोइन्ट के छ भने कोरियालीहरूले कामलाई भगवान मान्ने भएको हुनाले उहाँहरूलाई इम्प्रेस बनाउनु छ भने चाहिँ, उहाँहरूलाई खुसी बनाउनु छ भने चाहिँ यहाँले हार्डवर्क गर्न सक्नुहुन्छ। एकदमै मेहनत गरेर, हार्डवर्क गरेर, न कि तपाईँ यति धेरै पढ्नु भएको छ अथवा तपाईँलाई इङ्ग्लिस राम्ररी आउँछ भन्ने हिसाबले होइन कि काम गरेर जेन्युन वर्क गरेर देखाउनु भयो भने उनीहरू धेरै नै इम्प्रेस हुनसक्छ। सो हार्डवर्क गर्नुभयो भने मेबी तपाईँ सफल हुन सक्नुहुन्छ कोरियामा। त्यसै गरी हाम्रो अर्को पोइन्ट छ, मैले भिजिटको बारेमा कुरा गर्दैछु। यदि तपाईँ फर्स्ट टाइम कोरिया भिजिट गर्नुहुँदैछ भने चाहिँ तपाईँले चाहिँ स्प्रिङ सिजन, अटम सिजन, वसन्त ऋतु अर्थात् शरद ऋतु छनौट गर्नुभएको राम्रो। यो छनौट गर्नुभयो भने यो मौसममा चाहिँ तपाईँलाई जाडोबाट पनि त्यति खतरा हुँदैन र गर्मीबाट पनि खतरा नहुने भएकोले तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई पनि यो म सजेस्ट गर्न चाहन्छु कि यदि तपाईँ फर्स्ट टाइम कोरिया भिजिट गर्नुहुँदैछ, कोरियाको बारे धेरै सुन्नुभएको छ भने तपाईँले वसन्त ऋतु, चैत वैशाख अर्थात् स्प्रिङ सिजन, त्यसै गरी अटम सिजन, शरद ऋतु, असोज कार्तिकको महिना छनौट गर्नुभयो भने यो तपाईँलाई एकदमै उत्कृष्ट हुनसक्छ। र लास्ट पोइन्ट भन्दैछु म, तपाईँले कोरियाको लागि जान्नै पर्ने कुरा, त्यसमा चाहिँ यदि तपाईँलाई कसैले पिउनको लागि आग्रह गर्नुहुँदैछ, जस्तो मैले भन्न खोजेको ड्रिङ्कको लागि कसैले अफर गर्नुहुँदैछ भने तपाईँले अस्वीकार नगर्नुहोस्। तपाईँले हाँसेर एक्सेप्ट गरेर उहाँहरूसँग जोइन भइदिनु भयो भने उनीहरू धेरै नै इम्प्रेसिभ हुनुहुन्छ। यो चाहिँ कोरियाको कल्चर हो। म एउटा कुरा पनि जानकारी गराउँ यहाँहरूलाई कि कोरियाको कल्चर अनुसार हामी जसरी चिया कफी पिउँछौँ डेली लाइफमा, उहाँहरू पनि त्यसरी नै ड्रिङ्क्स गर्नुहुन्छ। बियर र रक्सी पिउनु उहाँहरूको लागि सामान्य हो, यसलाई असामान्य रूपमा लिनु हुँदैन। सो कसैले तपाईँलाई कोरियन नागरिकले ड्रिङ्कको लागि अफर गर्छ भने सहजै एक्सेप्ट गरेर यदि तपाईँले नपिए पनि त्यहाँ सहभागी भइदिनु भयो भने यो कुराले पनि कोरियन मान्छेहरूलाई इम्प्रेसिभ गर्न सक्छ। हजुर, योभन्दा अगाडि यहाँलाई मैले कोरियामा तपाईँ यदि फर्स्ट टाइम भिजिट गर्नुहुँदैछ भने के गर्नुभएको राम्रो भन्ने बारेमा कुरा गरेँ भने, अब भने मैले यदि तपाईँ फर्स्ट टाइम कोरिया भिजिट गर्नुहुँदैछ भने what you suppose to not to do भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। प्लिज ध्यान दिएर सुन्नुहोला। नम्बर 1 पोइन्टमा भन्नुपर्दाखेरि यहाँले चाहिँ यदि कोरिया जानुहुँदैछ र कोरियन मान्छेहरूलाई खुसी बनाउन चाहनुहुन्छ भने, उहाँहरूसँग सजिलै कम्फर्टेबल्ली घुलमिल हुन सक्नुहुन्छ भने चर्को आवाजमा नबोल्नुहोस्। चर्को आवाजमा नबोलेकै राम्रो, किनभने Korea is a silent country. उनीहरू चाहिँ एकदमै साइलेन्ट हुन्छ, तर काम भने ओरिजिनल जेन्युन गर्ने उहाँहरूको स्वभाव हुन्छ। सो यो पनि एउटा कल्चरल म्यानरमा पर्छ कोरियाको लागि। त्यसै गरी अघि पनि मैले कुरा गरेँ, फेरि पनि कुरा गर्न गइरहेको छु। सार्वजनिक यातायातमा यात्रा गर्दा चाहिँ यहाँले गफ नगर्नुहोस्, गफ नगरेको राम्रो र मोबाइल पनि साइलेन्टमा राखेको राम्रो। जस्तो कि सार्वजनिक यातायात भन्नाले बस, ट्रेन, छियाछल, सबवे अघि मैले भनिहालेँ। यस्तो सार्वजनिक यातायातमा यात्रा गर्दा चाहिँ यहाँले एकदम लाउड स्पिकर गरेर गफ गर्नु अथवा फोनमा धेरै बेर कुरा गर्नु चाहिँ राम्रो मानिँदैन, यस्तो कार्य गर्दै नगर्नुहोस्। त्यसै गरी अर्को रहेको छ ज्येष्ठ नागरिकलाई, गर्भवती महिला र अपाङ्ग व्यक्तिलाई छुट्याएको सिटमा पनि तपाईँ बस्दै नबस्नुहोस्। यदि तपाईँ अशक्त हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ र खाली छ भने बस्न सक्नुहुन्छ, तर नबस्नुहोस्। त्यसो गर्नुभएको खण्डमा कोरियन पिपलहरूले चाहिँ यहाँलाई अलिकति राम्रो मान्ने छैन, सो त्यसो नगर्नुहोस् भन्न चाहन्छु म। अर्को कुरा गर्नुपर्दा कोरियामा चाहिँ कसैको अनुहारमा सिधा नहेर्नु भएको राम्रो। यदि तपाईँले हेर्नुभयो भने उनीहरूले अलिकति नराम्रो सोच्न सक्छ, तपाईँको पर्सनालिटीमा प्रश्न चिन्ह खडा हुन सक्छ। सो त्यसरी नहेर्नु भएको राम्रो कोरियाको यो कल्चरमा चाहिँ। त्यसै गरी अर्को कुरा गरौँ म यहाँलाई, रेस्टुरेन्टमा खाना खान जाँदा एक्लै नजानुहोस्, साथीसँग जानुभएको राम्रो। किनभने कोरियामा चाहिँ जो व्यक्ति एक्लै जान्छ खानालाई भने उसको साथी छैन भन्ने अर्थ लाग्छ। साथी छैन भन्नुको मतलब यो व्यक्तिको व्यक्तित्व राम्रो छैन, खराब छैन, सो एक्लो छ भन्ने बुझ्छन् उनीहरूले। यस कारणले तपाईँ साथीसँगै खाना खानु जानुभएको राम्रो मानिन्छ। त्यसै गरी अर्को पोइन्टको कुरा गर्नुपर्दा यहाँलाई खानाको बारेमा चाहिँ कहिले पनि कम्प्लेन नगर्नुहोस् कोरियामा। यो पनि एउटा कोरियाको कल्चर भनौँ या म्यानर भनौँ। खानाको बारेमा कम्प्लेन गर्दाखेरि यहाँले चाहिँ नमिठो छ नभन्नुहोस्, नभनेकै राम्रो। यदि नमिठो छ भन्नुभयो भने चाहिँ यो चाहिँ एकदमै खराब इम्प्रेसन हो रेस्टुरेन्टको मान्छे र रेस्टुरेन्टको ओनरको लागि। यदि तपाईँलाई मन परेन, यदि खाना मिठो लागेन भने तपाईँ इमिडिएटली उठेर जान सक्नुहुन्छ, तर मिठो छैन नभन्नुहोस्। र खाइसकेपछि एटलिस्ट तपाईँले thank you so much, खामसाहामनिदा भन्नुभयो भने चाहिँ यसले तपाईँप्रति उहाँहरूको सोचाइ राम्रो हुनसक्छ। सो अर्को कुरा गर्नुपर्दा चाहिँ कोरियाको सार्वजनिक स्थलमा चाहिँ, सार्वजनिक स्थल भनौँ न, जहाँ पनि हुन्छ, बाटोमा हुन्छ अथवा मान्छेहरू धेरै जम्मा हुने ठाउँ, बस स्टेसन भनौँ, ट्रेन स्टेसन र यता अब सबवे, छियाछल भन्छ कोरियन भाषामा, सबवेमा चाहिँ तपाईँ ट्रेन कुर्नु हुँदैछ भने त्यस्तो ठाउँमा चाहिँ यहाँले स्मोक नगरेको राम्रो। त्यो स्मोक गर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन, यो चाहिँ इलिगल जस्तो पनि मानिन्छ। तपाईँलाई स्मोकै गर्नु छ भने, तपाईँलाई धुम्रपान गर्नु छ भने त्यहाँ कुनै स्पेसल ठाउँ छुट्याएको हुन्छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ। त्यसो गर्नु पर्ने हुन्छ। यहाँले चाहिँ जे होस् सार्वजनिक स्थलमा चाहिँ धुम्रपान गर्दै नगर्नुहोस्। त्यसै गरी अर्को कुरा गरौँ, हाम्रो शौचालयको बारेमा पनि त्यहाँ एउटा राम्रो कल्चर छ भनौँ न, नियम छ। शौचालयमा यदि भिड छ भने पनि तपाईँले त्यो हतपत नगएर तपाईँ लाइन बस्नुपर्ने हुन्छ। लाइन बसेर धैर्यतापूर्वक तपाईँ आफ्नो पालोमा जान सक्नुहुन्छ। यसो गर्नुभएको खण्डमा चाहिँ यहाँहरूलाई कोरियन मान्छेहरूले यदि कोरियन कल्चर अथवा म्यानर भएको भन्ने बुझ्नुहुन्छ, होइन भने यहाँप्रति अलिकति उहाँहरूको हेर्ने दृष्टिकोण गलत हुनसक्छ। त्यसै गरी लास्ट पोइन्टको बारेमा बताउँदैछु मैले चाहिँ, you should not point your finger to anybody. तपाईँले चाहिँ कसैलाई पनि कोरियन मान्छेहरूलाई यसरी फिङ्गरले पोइन्ट नगर्नु भएको राम्रो। यदि पोइन्ट गर्नुभयो भने उनीहरूले चाहिँ तपाईँ कति रुड मान्छे रहेछ भनेर बुझ्छन्। त्यो यसरी फिङ्गरले पोइन्ट नगर्नुहोस्, राम्ररी नम्र भएर कुरा गर्नुभएको राम्रो। सो आज मैले चर्चा गरेँ, यदि तपाईँ फर्स्ट टाइम कोरिया भिजिट गर्नुहुँदैछ भने तपाईँले त्यहाँको के कुरालाई चाहिँ फलो गर्न सक्नुहुन्छ र के कुरा चाहिँ गर्दै नगर्नुहोस् भनेर चर्चा गरेँ। मलाई आशा छ यो भिडियोले तपाईँलाई केही हदसम्म भए पनि सहयोग गर्छ कोरिया बसाइको लागि। So thank you so much.